मणिप्रसाद सुवेदी, अर्जुनधारा, झापा, वर्ष 42 हुनुहुन्छ। उहाँलाई म के सोध्न चाहन्छु भने उहाँको हामीसँग आउँदा अलि हिँड्न ओर्न असजिलो थियो, हिँड्ने कुरामा निकै अप्ठ्यारो हुन्थ्यो। अहिले औषधि खाइसकेपछि कस्तो भयो, कस्तो रह्यो र होमियोप्याथिक उपचार पद्धतिमा के कुरा चाहिँ बढी प्रभावकारी हुन्छ भन्ने पनि सर्वसाधारण सबैलाई जानकारी दिन मैले यो एउटा अपडेट गरेको छु र खुद उहाँलाई नै चाहिँ सोधौँ। के नाम तपाईँको अरे?
हजुर, म मणिप्रसाद सुवेदी।
अच्छा, अर्जुनधारा भनिहालेँ। 42 वर्ष पुग्नुभयो। तपाईँ यहाँ आउँदा कस्तो अवस्था थियो?
हजुर, म यहाँ आउँदाखेरि लौरो टेकेर र लौरोको साथमा अर्को व्यक्तिले समातेर मात्रै म अलिअलि हिँड्न सक्ने अवस्थाको थिएँ र त्यो अवस्थामा म यो जनसेवा होमियोमा आएको थिएँ र यो जनसेवा होमियोको औषधि सेवन गर्न सुरु गरिसकेपछि मेरो स्वास्थ्यमा धेरै सुधार भएको मैले महसुस गरेको छु। अब योभन्दा पहिले, यहाँ आउनुभन्दा पहिले मैले बिएनसी हस्पिटलमा बेड पेसेन्टको भएर चाहिँ त्यहाँ 9 दिनसम्म बसेको थिएँ र त्यो बेड पेसेन्ट भएर 9 दिन बस्दाखेरि मलाई बिएनसी हस्पिटल बिर्तामोडमा एमआरआई गरेर पनि हेर्नुभयो र नसा च्यापिएको छ, ढाडको नसा च्यापिएको हुँदाखेरि तपाईँको तुरुन्त अपरेसन गर्नुपर्छ र अपरेसन गर्नु भएन भने जुनसुकै बेला पनि तपाईँको प्यारालाइज हुनसक्छ भनेर त्यहाँको डाक्टर साहबले भन्नुभएको थियो। र उहाँले त्यसो भनिरहँदाखेरि मैले आफूभन्दा सिनियर साथीहरूलाई पनि सोधेँ र केही डाक्टर साहबहरूसँग पनि सल्लाह लिँदाखेरि अपरेसन भनेको चाहिँ अन्तिम विकल्प हो, होइन, सम्भव भएसम्म अपरेसन गर्नु, त्यही माथि ढाडको अपरेसन चाहिँ त्यति प्रभावकारी हुँदैन भन्ने सल्लाह उहाँहरूबाट पाइसकेपछि अब के गर्ने त भन्दाखेरि एकपटक होमियोको औषधि चलाएर हेरौँ भन्ने साथीहरूको सल्लाह अनुसार म चाहिँ जनसेवा होमियो क्लिनिक दमकमा हाम्रो डाक्टर साहब केपी सुवेदी सरसँग सल्लाह लिन भनेर आएको थिएँ। हाम्रो बन्धु पनि हुनुहुन्छ। अनि उहाँसँग सल्लाह गरेर उहाँको औषधि सेवन गर्न थालिसकेपछि पहिलो पटक उहाँले दिनुभएको 27 दिनको औषधि दिनुभएको थियो। 27 दिनको औषधि सेवन गर्दाखेरि म आफूलाई कस्तो महसुस भयो भने मेरो 30% चाहिँ बिराम चाहिँ कम भएको मैले महसुस गरेँ। र त्यसपछि फेरि अर्को पटक म आफू आउन नसक्ने अवस्था भएको हुँदाखेरि मेरो अर्को साथीलाई चाहिँ औषधि उहाँबाट ल्याइदिनुहोस् भनेर मैले अनुरोध गरेको थिएँ र डाक्टर साहबसँग मैले फोनमा सल्लाह गरेको थिएँ र उहाँले औषधि पठाइदिनु भएको थियो। उहाँबाट दोस्रो पटकको औषधि सेवन गरिसक्दा मैले 60%भन्दा बढी चाहिँ मेरो समस्या चाहिँ समाधान भएको महसुस गरेको छु र तेस्रो पटक म उहाँसँगको सम्पर्कमा आएको छु।
यसो अलिक घुमी हेर्नुहोस् त, उठेर कस्तो हुँदैछ तपाईँलाई अहिले?
जस्तो सुरुको अवस्थामा म आउँदाखेरि लौरो टेक्दै र लौरो टेकेर पनि अर्को साथीले बायाँपट्टिबाट सपोर्ट गर्दाखेरि मात्रै म अलिअलि हिँड्न सक्थेँ।
अहिले के छ, हिँडाइमा कस्तो?
धेरै दुःखले। जस्तो अब अहिलेको अवस्थामा म बिना लौरो, होइन, सामान्य हिँड्नलाई सहज भएको महसुस गरेको छु र उहाँले दिनुभएको सल्लाह अनुसार अपरेसन गर्नु हुँदैन भनेर उहाँले भन्नुभएको छ र त्यसैको फलोअपमा म अहिले आएको छु।
हस्, धन्यवाद, धन्यवाद मित्र। हाम्रो जुन उहाँ बिमारी हुनुहुन्थ्यो, हामीसँग आउनुभयो र मैले यस्तो केसहरू धेरै केसहरू हुन्छु, धेरै केसहरू हुन्छु र उहाँलाई भने कस्तो अवस्था छ भन्दा पहिले भन्दा मलाई यस्तो छ भन्दा उहाँसँग के छ रेकर्ड गरेर सर्वसाधारण सबैलाई र जानकारीमूलक रहन सकोस् भनेर पनि यो 12 प्यारालिसिस कम्मरदेखि उँभो उहाँको चाहिँ हिन्डुलमा अप्ठ्यारो हुने, चल्न धेरै मुस्किल हुने, डोरिएर आउने उहाँले आफै अवगत गर्नुभयो। यस्तो केसमा होमियोप्याथी चिकित्सा विधा अति नै प्रभावकारी छ भन्ने कुरा अब बिमारीको खुद आफै बाट उहाँले जानकारी गराउनुभयो। उहाँको मुखारविन्दबाट नै केही कुराहरू आए, होइन। त्यसले गर्दा राम्रो पनि छ। पहिले असजिलो भएर मान्छेको सपोर्ट लिएर चल्नु भएको थियो, अहिले राम्रो छ। यसले गर्दा यस्ता कुराहरूलाई चाहिँ यस्तो बिमारीहरूलाई अपरेसन गर्नु अवस्थामा पुग्दा नसक्यो, असजिलो भयो, उपाय नै छैन, त्यस्तो लास्ट अवस्था हो भने त त्यसलाई पनि अपनाउनु पर्ला। तर धेरै केस हामीले यस्तो अपरेसन गर्नु भने 100मा 100% अपरेसन गर्ने केसहरू त्यस्तो होइन। हामीबाट कमसेकम 70-80% केसहरू बिना अपरेसन यो अवस्था आउँछ। हामीसँग हजारौँ हजारौँ केसहरू राम्रो भयौँ। तर नेपाल सरकारले होमियोप्याथी चिकित्सा विधालाई अपनाउने कुरा एकदम कमजोर गरेको छ। यो चिकित्सा विज्ञानलाई ओझेलमा पारेको छ। त्यसै गर्दा सर्वसाधारणले कम खर्चमा लिएर अगाडि जान सक्ने, औषधि खान सेवन गर्न सक्ने, हिँड्न सक्ने।
एउटा अवस्थाहरू इजिली सजिलै रूपले एउटा बनेर जाने कुरा यहाँ यस्तो हुनसक्छ भन्ने यो उदाहरण एक पात्र उहाँ हुनुहुन्छ। त्यसले गर्दा यस्तो कुरालाई अप्नाएर सबैले होमियोप्याथी चिकित्सा विद्यालय अप्ठ्यारो भने कुनै चरणमा एकपटक सम्पर्क गर्न सक्नुभयो भने यहाँहरू यस्तो असहिलो अपरेसन केसहरूबाट मुक्त हुनसक्छ भन्ने मेरो आफ्नो पर्सनल पनि दाबी छ। र होमियोप्याथी चिकित्सा विज्ञानमा आबद्ध हुनुभएका धेरै दक्ष चिकित्सकहरूले जो जहीँ पनि राम्रोसँग मन लाएर गर्नुभयो र पेसेन्टको भनाइ मिल्यो भने यो कुरा हुनसक्छ। र होमियोप्याथी चिकित्सा पद्धति यस्तो पद्धति हो, यस्तो गम्भीर केसहरूलाई अपरेसनबाट मुक्त गराउन सक्छ भन्ने यो उदाहरण हो। हस् त सबैलाई मैले जानकारी यो कुरा दिएँ। हस् त धन्यवाद। आज 2077 साल चैत, सरी, आज कार्तिक 2077 साल कार्तिक 26 गते हामीले उहाँलाई लियौँ। दुईपटक औषधि खाएपछि यो गति हो। अब पक्का उहाँलाई पुरै राम्रो हुन्छ, 100% नभन्नु 99.9% राम्रो हुन्छ, धेरै उहाँ एउटा गतिमा राम्रो हुन्छ। त्यसले गर्दा हामीलाई के हुन्छ, यो चिकित्सा विधामा लागेका छौँ, अन्तरात्मादेखि गौरव हुन्छ। कम खर्चमा सर्वसाधारण मान्छेहरूले आफ्नो घरबार बेच्नुपर्ने अवस्था हुन्छ, अपरेसनबाट गम्भीर अवस्था हुन्छ, पारिवारिक चिन्ता हुन्छ, यो कुरा मुक्त गर्न सक्छौँ हामी होमियोप्याथी चिकित्सकहरू भन्ने हाम्रो एउटा दावा छ। यो सर्वसाधारण सबैलाई कमसेकम आवश्यक अनुसार चाहिँ हेरिदिनु होला र होमियोप्याथी चिकित्सामा आबद्ध रहनु होला भन्ने अनुरोध गर्दै सम्पूर्ण श्रोतालाई मेरो तर्फबाट नमस्कार, धन्यवाद।